चिन्ता, प्रेम अनि ऋण कसैले पनि भविष्य देखेर गर्दैनन् सज्जनवृन्द। त्यसैले यदि कोही तपाईको सामुन्नेमा आउँदैछ भने सम्झनुस्, तीनवटा कारणले आउँदैछ। पहिलो कारण भाव, दोस्रो कारण प्रभाव अनि तेस्रो कारण अभाव। जो तपाईको सामुमा भावले आउँछ उसको भावलाई दुर्भावमा परिणत हुन नदिनुस्। तपाईको क्षमता र तपाईको दक्षताले उसको भावलाई अझै तपाईप्रति नतमस्तक बनाइदिनुस्। यदि कोही तपाईको प्रभावले आउँछ भने त्यो प्रभावलाई मर्न नदिनुस्, घट्न नदिनुस् या दुष्प्रभावमा परिणत हुन नदिनुस्। त्यसै गरेर यदि तपाईको शरणमा कोही अभावले आउँछ भने सकेको सहयोग गरिदिनुस्। धनले नभए मनले, मनले नभए वचनले अथवा कर्मले तपाईले सहयोग गरिदिनुस्। तर कहिले पनि आफूसँग आएका व्यक्तिहरूलाई रित्तो हात वा खाली हात नपठाउनुस्। धन्यवाद दिनुस् त्यो भगवानलाई जसले तपाईलाई यो धरतीमा तपाईको मातापिताको माध्यमद्वारा खेल्ने मौका दियो। नमस्कार समादरणीय भक्त सज्जन, म गुरु पुष्कर खतिवडा तपाईहरूको माझमा आज पनि कार्यक्रम ज्योतिष चक्र लिएर उपस्थित भइसकेको छु। हामी हप्ताको अथवा साताको 3 दिन बिहिबार, शुक्रबार र शनिबार यही टाइममा, यही समयमा तपाईहरूको माझमा उपस्थित हुने गर्दछौँ। तपाईहरूकै कुण्डलीय विषय, तपाईहरूको जिज्ञासा के छ, तपाईहरूको प्रश्न के छ, त्यसको समाधान र विशेष गरेर तपाईको मनमा लागेको कौतूहलताको निरूपण गर्नका लागि हामीले यो कार्यक्रम सञ्चालनमा ल्याएका हौँ। आजको दिनमा अत्यधिक धेरै हाम्रा भक्तजनहरूको मनमा लागिरहेको, खड्किरहेको एउटा प्रश्न धेरैले कमेन्टमा पनि लेख्नु भएको थियो। म त्यसको जवाफ सर्वप्रथम हजुरहरूलाई दिएर कार्यक्रमको सुरुवात गर्न चाहन्छु। अहिले शुक्र अस्तको समय चलिरहेको छ। सामान्यतया यो समय कस्तो समय हो र तुरुन्तै बृहस्पति पनि अस्त हुँदैछन्। कसरी अस्त हुँदैछन्, बृहस्पति अस्तको बेला के गर्न हुन्छ, के गर्न हुँदैन, या शुक्र अस्तको बेला के गर्न हुन्छ, के गर्न हुँदैन, धेरैभन्दा धेरैले सोध्नु भएको र जिज्ञासा राख्नु भएको विषय हो यो। सज्जनवृन्द, यही जिज्ञासाको अथवा यही समस्या उल्झनलाई सुल्झाउने प्रयासमा तपाईहरूको माझमा उपस्थित भएको छु यो पहिलो बसाइमा। सज्जनवृन्द, अहिलेको अवस्थामा वैशाख 13 गतेदेखि असार 24 गतेसम्म हामीसँग शुक्र अस्तको अवस्था सिर्जना भएको छ र यही आउँदो वैशाख 16 गते अथवा अस्ति भर्खरै गइसकेको वैशाख 16 गतेबाट आइतबारदेखि तपाईको चाहिँ नि शुक्र गएर पूर्वमा अस्त भए भनेदेखि तपाईको चाहिँ नि वैशाख 25 गतेबाट बृहस्पति पनि पश्चिममा अस्त हुँदैछन् अथवा पश्चिममा गएर अस्ताउँदैछन्। सामान्यतया जेठको 19 गते शनिबारदेखि भने बृहस्पति पूर्वमा गएर उदय हुन्छन् र असारको 21 गते शुक्रबारदेखि शुक्र पश्चिममा गएर उदय हुनेछन् र त्यही बीचमा, त्यही मध्यमा हामीले के के गर्न हुन्छ, के के गर्न हुँदैन। धेरैजनाको जिज्ञासा हुन्छ, गुरु आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ अथवा कमेन्टमा लेख्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ हुँदैन, मन्त्र जप्नुहुन्छ हुँदैन, या आफ्नो नित्य पूजाहरू पनि गर्नु हुँदैन भन्नुहुन्छ कतिजना गुरुजीहरूले। त यस्तो बेलामा के गर्ने के नगर्ने हामी अन्यलमा पर्यौँ, सही मार्ग निर्देश दिन पर्यो भनेर प्रश्न गर्नुहुन्छ। सामान्यतया बृहस्पति र शुक्र अस्तमा के गर्न हुँदैन त्यसको विषयमा ध्यान दिनुहोस्। यदि तपाईँ घरको वरिपरि या नयाँ पोखरी खन्दै हुनुहुन्छ या इनार खन्दै हुनुहुन्छ जलस्रोतको लागि अथवा अन्य कुनै परियोजनाको लागि तपाईँले गर्दै हुनुहुन्छ यी कार्य भने यी कार्य बृहस्पति र शुक्र अस्तको बेलामा बन्दै गर्नु हुँदैन। त्यस्तै गरेर तपाईँले यदि मन्दिर बनाउन खोज्दै हुनुहुन्छ, नयाँ शिलान्यास या घरको जग राख्ने काम गर्दै हुनुहुन्छ भने त्यो कार्य पनि यो बेलामा गर्न हुँदैन। यदि तपाईँ पहिलो पटक कपाल काट्दै हुनुहुन्छ बच्चाको, क्षौर कर्म गर्दै हुनुहुन्छ भने त्यो कार्य पनि बृहस्पति र शुक्र अस्त भएको बेलामा गर्न हुँदैन। यदि तपाईँ कान छेड्दै हुनुहुन्छ, पहिलो पटक बच्चाको होस् या आफ्नो ठुलै मान्छेको होस्, पहिलो पटक कान छेड्दै हुनुहुन्छ, त्योभन्दा अगाडि कहिले कान छेड्नु भएको थिएन भने त्यो कार्य पनि तपाईँले असार 21 गतेसम्म गर्न हुँदैन। त्यसै गरेर यदि तपाईँ पहिलो पटक कुनै तीर्थयात्रामा जाँदै हुनुहुन्छ, सम्झनुस् पशुपतिनाथको तपाईँले कहिल्यै दर्शन गर्नुभएको थिएन र अहिले तपाईँलाई पशुपतिनाथको दर्शन गर्ने सुअवसर मिल्यो र तपाईँ पशुपतिनाथको दर्शन गर्न आउँदै हुनुहुन्छ भने पर्खनुस्, असार 21 गतेसम्म पर्खनुस्, त्यसपछि दर्शन गर्न आउनुस्, त्यो पनि गर्न हुँदैन। त्यसै गरेर देवताको प्राण प्रतिष्ठा यदि कुनै मन्दिरमा अथवा मूर्ति स्थापना गरेर सम्पूर्ण विधि विधानका साथमा तपाईँ यदि मन्दिरको मूर्तिहरूलाई प्राण प्रतिष्ठा गर्दै हुनुहुन्छ या घरकै मूर्तिहरूलाई या अन्य कुनै प्रतिष्ठा गर्ने कार्यहरू गर्दै हुनुहुन्छ भने त्यो पनि यो समयमा गर्न हुँदैन। त्यसै गरेर यदि तपाईँ पुराणहरू अथवा मन्त्र सुन्ने, महादान इत्यादिको कार्यहरू गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँले गर्न हुँदैन। त्यसै गरेर तपाईँले व्रतबन्ध, विवाह, दीक्षा ग्रहण गर्ने, गुरु स्थापना गर्ने लगायतका कार्यहरू पनि यो समयमा गर्न हुँदैन। तपाईँले घरको नयाँ जग हाल्ने अथवा घर निर्माणको कार्य, चान्द्रायण व्रत, तुलादान, व्रतको उद्यापन, शिशुको विद्यारम्भ संस्कार अथवा कहिल्यै नगरिएको देवालयको दर्शन इत्यादि कर्महरू पनि तपाईँले यो समयमा गर्न हुँदैन। विशेष गरेर नयाँ कार्यको थालनी त यो समयमा गर्नै हुँदैन अथवा हुँदै हुँदैन। त्यसै गरेर तपाईँले यदि नयाँ व्यापार व्यवसाय सुरु गर्न लाग्नुभएको छ, उद्योग व्यवसायहरू चाहिँ नि तपाईँले सुरुवात गर्न लाग्नुभएको छ भने यो समय त्यसको लागि पनि शुभ मानिँदैन भने तपाईँले पहिलो पटक परदेशको लागि, विदेशको लागि प्रोसेसिङ गर्दै हुनुहुन्छ या भिजा लगाउने कोसिस गर्दै हुनुहुन्छ भने त्यो कार्य पनि गर्नु हुँदैन। अफिस खोल्ने या उद्योग खोल्ने कार्य त झन् गर्नु हुँदै हुँदैन। अब बृहस्पति र शुक्र अस्तको बेलामा के गर्न हुन्छ त? यति धेरै गर्नु हुँदैन भनिसकेपछि गर्न हुने चाहिँ के? यो पनि तपाईँहरूको मनमा खड्केकै कुरा हो अथवा तपाईँहरूलाई जिज्ञासा भएकै कुरा हो। सज्जनवृन्द, सामान्यतया गर्भाधानदेखि अन्नप्राशनसम्मका सम्पूर्ण संस्कारहरू यो समयमा तपाईँले गर्न सक्नुहुन्छ। जस्तै तपाईँले न्वारन गर्न सक्नुहुन्छ, हजुरले पास्नी गर्न सक्नुहुन्छ, जसलाई हामी भात खुवाई पनि भन्छौँ। त्यस्तै गरेर तपाईँले नित्य कर्म गर्न सक्नुहुन्छ। हजुरको पञ्चायन देवताहरू जुन घरमा अथवा मन्दिरमा स्थित हुनुहुन्छ उहाँहरूको पूजापाठ नित्य गर्न सक्नुहुन्छ। त्यसै गरेर जप गर्न सक्नुहुन्छ, सन्ध्या आरती गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले नित्य स्नान, गङ्गा स्नान, भजन कीर्तन इत्यादि कार्यहरू अत्यन्तै जोरदारका साथमा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले एकादशीको व्रत लिइरहनु भएको छ, पूर्णिमाको व्रत लिइरहनु भएको छ या पहिल्यैदेखि अन्य कुनै बार विशेष अथवा तिथिको व्रत लिइरहनु भएको छ भने त्यो पनि तपाईँले बडो गजबसँग गर्न मिल्छ, आनन्दले गर्न मिल्छ। त्यसै गरेर तपाईँले पञ्चायतन पूजा अथवा चाहिँ नि हाम्रा पाँचजना विशेष देवी देवताहरूको मन्दिरमा पाञ्चायन देवताहरूको पूजा हुन्छ, चाहे त्यो गणेश पञ्चायन होस्, शिव पञ्चायन होस्, देवी पञ्चायन होस्, विष्णु पञ्चायन होस् या कुनै पनि सूर्य पञ्चायन होस्, कुनै पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले दुर्गा पूजा अथवा तुलसी पूजा, ग्रहका स्वस्ति शान्तिका कार्यहरू मजाले गर्न मिल्छ यो समयमा। त्यसै गरेर रामनवमी आदिको व्रत, श्राद्ध, तर्पण, आशौच, मृतकको क्रिया आदि सम्पूर्ण नैमित्तिक कार्यहरू, कर्महरू तपाईँले यो समयमा गर्न मिल्छ। सज्जन, बृहस्पति आफैमा एउटा देवग्रह हो जो सकारात्मकताको प्रतीक मानिन्छ अथवा देवताहरूको पनि गुरु भनेर मानिन्छ। शुक्र, जसलाई हामी शुक्राचार्यको प्रतीक पनि मान्ने गर्छौँ र जो चाहिँ दैत्यका गुरु भनेर कहलिन्छन्। मनुष्यको जीवनमा यी दुवै ग्रहको अत्यन्तै ठुलो प्रभाव हुन्छ। विद्या, बुद्धि, धन, सम्पत्ति, लग्जरियस लाइफ अथवा सुख शयल, आनन्द लगायतका कुराहरू यिनै दुवै ग्रहले प्रतिनिधित्व गर्ने गर्दछन् र त्यही ग्रहको आधारमा फलित गरेर ज्योतिषीहरूले तपाईँका समस्या, विशेष गरेर 7वटा ग्रह हुन्छन् र दुईवटा छाया ग्रहका रूपमा लिइन्छन्। ती दुईवटा ग्रह छाया ग्रह हुन् राहु र केतु। त्यसै गरेर सातवटा ग्रहहरू जसलाई हामी पूर्ण ग्रहको रूपमा लिने गर्दछौँ। स्वरभानु नाम गरेको दैत्यले देवताहरूको बीचमा बसेर जब मोहिनी अवतार धारण गरेका भगवान विष्णुको हातबाट समुद्र मन्थन गर्दा निस्किएको अमृत एक थोपा पियो, तब भगवान श्रीहरिले उसको शिरलाई छेदन गरिदिनु भयो, शिर काटिदिनु भयो। तर अमृत पिएको कारणले गर्दाखेरि त्यो स्वरभानु नाम गरेको दैत्य मरेन, जीवित भयो। त्यस पश्चातमा भगवानसँग उसले स्थान माग्दा, बस्ने ठाउँ माग्दा भगवानले उसलाई सातवटा ग्रह त थिए नै, अब तिमीहरू दुईटा पनि ग्रह हुनु र तिमीहरू छाया ग्रहको रूपमा स्थित हुनु, जसको प्रभावले सूर्यग्रहण चन्द्रग्रहण लाग्ने गर्दछ आकाशमा। यो प्रत्यक्ष प्रमाण हो ग्रह हुनुको कि आकाशमा सूर्यग्रहण लाग्छ। जब चन्द्रमालाई राहु केतु जस्ता ग्रहहरूले आएर छेकिदिन्छन् चन्द्रग्रहण लाग्छ, सूर्यलाई राहु केतु जस्ता ग्रहहरूले आएर छेकिदिन्छन् सूर्यग्रहण लाग्ने गर्दछ। र कुण्डलीमा पनि त्यस्तै ग्रहणहरूको अवस्था बनिरहेको हुन्छ कतिपय व्यक्तिहरूको, जो अत्यन्तै दुर्घटनाको कारक मानिन्छ अथवा दुःखको कारक मान्ने गरिन्छ। सज्जनवृन्द, र त्यही दुईवटा ग्रह राहु अथवा केतु, जसको हाम्रो एउटा चाहिँ वैदिक सनातन पूर्वीय परम्परामा एउटा शास्त्रमा के भनिएको छ भने त्यो राक्षस स्वरभानु नाम गरेको राक्षस जो राहु र केतुको रूपमा प्रतिष्ठित भयो, त्यसकै शरीरबाट भगवानले सुदर्शन चक्रले उसको शिर छेदन गरिदिँदा रगतको थोपा धरतीमा खस्यो, जसबाट लसुन र प्याजको उत्पत्ति भयो। राक्षसको रगत भएको कारणले गर्दा त्यसलाई धार्मिक कार्यहरूमा प्रयोग गरिँदैन, तर अमृत प्रयोग भएको कारणले अथवा अमृत उसको रक्तमा भएको कारणले गर्दा लसुन र प्याजलाई औषधिको रूपमा भने प्रयोग गरिन्छ। डाक्टरहरूले पनि लसुन र प्याजलाई औषधिको रूपमा प्रयोग गर्ने अनुमति दिनुहुन्छ। तर गीताले भन्नुहुन्छ, कट्वम्ला लवण तीक्ष्ण तीक्ष्ण रुक्ष विदाहीन आहारा राजसस्यष्टा दुःख शोकमय प्रदा। अत्यन्तै तिखो, अत्यन्तै गनाउने, अत्यन्तै अमिलो, अत्यन्तै पिरो अथवा काँचो यस्ता चिजहरू कहिले पनि मनुष्यले भोजन गर्नु हुँदैन। आजभोलि त फास्ट फुडको जमाना छ, पानीपुरी, चटपटे, मोमो, चाउमिन, पिज्जा, बर्गरको जमाना छ। तर यी चिजहरूले हाम्रा पाचन तन्तुहरूलाई, पाचन प्रणालीहरूलाई नाश गरिरहेको छ। बिस्तारै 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 मनुष्यहरू रोगको शिकार बन्दै गइरहेको छन्। हामीले यो पनि बिर्स्यौँ, आजको सभ्य र शिक्षित समाजले यो पनि बिर्सियो कि सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। स्वास्थ्यभन्दा ठुलो धन केही पनि छैन। एकछिन जिब्रोमा जम्मा जम्मी 4 मिनटभन्दा ज्यादा कुनै पनि जतिसुकै मिठो चिज तपाईँले खानुहोस्, जिब्रो पड्काई पड्काई खानुहोस्, तर 4 मिनटभन्दा ज्यादा कुनै पनि चिजको स्वाद हाम्रो जिब्रोमा बाँकी रहँदैन अथवा रहिरहँदैन। 4 मिनटको लागि मात्रै हो, केही हदसम्म त्यो स्वाद रहिरहने। त्यस पश्चात जतिसुकै मिठास भए पनि त्यो स्वाद हामीले बिर्सन्छौँ। तर त्यो 4 मिनटको स्वादका लागि हामीले हाम्रो स्वास्थ्यसँग यसरी खेलबाड गरिरहेका छौँ, यसरी हामीले हामीलाई मारिरहेका छौँ, स्लो पोइजन खाइरहेका छौँ, मैदाबाट बनिएका चिजहरू जो स्वास्थ्यका लागि अत्यन्तै हानिकारक छ, अथवा अन्य त्यस्ता बाजारू चिजहरू, चाउचाउ, बिस्किट लगायतका चिजहरू जसमा किरा नलाग्ने केमिकल हालेर राखिएको छ र वर्षौँसम्म पनि किरा लाग्दैन, किरालाई पनि नपच्ने, किराले पनि नखाने त्यस्तो चिजहरू हामी खाइरहेका छौँ। त्यसैले स्वास्थ्य र सद्विचारभन्दा ठुलो धन यो संसारमा केही पनि हुन सक्दैन। सज्जनवृन्द, आउनुहोस्, हामी यो पहिलो चरणको अन्तिम बसाइमा छौँ। यदि हजुरहरू पनि आफ्नो चिना कुण्डली या आफ्नो भाग्य हेराउन चाहनुहुन्छ भने 01 45 89 96 2, 01 45 89 96 2 नम्बरमा फोन गरेर आफ्नो विषयमा जानकारी लिन सक्नुहुनेछ। त्योभन्दा पहिला यो छोटो विश्राम। फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। सज्जनवृन्द, यदि तपाईँहरू पनि आफ्नो मनमा खड्केर अड्केर बसेका उल्झनको सुल्झन निकाल्न चाहनुहुन्छ भने वा जीवनको अत्यन्तै कठिन मोडमा हुनुहुन्छ, गन्तव्यमा हुनुहुन्छ तर सही निर्णय लिन सक्नुभएको छैन भने हामीलाई 01 45 89 96 2 नम्बरमा सम्पर्क गरेर आफ्नो जिज्ञासा राखेर त्यसको समाधान लिन सक्नुहुनेछ। हामीसँग पहिलो कलर जोडिसक्नु भएको छ। आउनुहोस्, कहाँबाट को हुनुहुन्छ? हेलो,
गुरु नमस्कार, नारायण।
नमस्कार नारायण, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सागर रिजाल बोल्दैछु गुरु, पर्वतबाट।
पर्वतबाट सागर रिजाल भन्नुभयो। हजुरको जन्ममिति
हजुर। 2055 साल 12 महिना 20 गते,
12 महिना 20 गते, समय
दिउँसोको 2 बजेर 3 मिनट, जन्मस्थान बागलुङ।
दिउँसोको 2 बजेर 3 मिनट, जन्मस्थान बागलुङ भन्नुभयो है।
हजुर गुरु, हजुर।
शनिबारको दिन जन्मनु भएको छ।
हजुर गुरु।
शनिबारको दिन जन्मनुभयो। कृष्ण पक्षको तृतीया तिथिमा जन्मिनु भएको छ। स्वाति नक्षत्रको चतुर्थ चरण, ताबाट न्वारनको नाम आउँछ। राशि रहेको छ तुला राशि।
हजुर हजुर।
लग्न कर्कट, लग्नेश आएर चतुर्थ स्थानमा बसिदिएका छन् अथवा सुख स्थान मातृस्थानमा आएर बसेका छन्। बहु भ्रातृर्यत कामी गुण सौन्दर्य संयुतः लग्नेशे तुर्यगे जातो मातृ सौख्य समन्वितः भनेर तपाईलाई ग्रहले वर्णन गरेको छ। भन्नुको अर्थ लग्नको मालिक चौथो भावमा चौथो स्थानमा आएर बसेको कारणले गर्दाखेरि मातृसुखले युक्त, एकदमै गुण एवं सौन्दर्यवाला, हरेक कुरालाई बुझेर अथवा एकदमै सोचेर व्यवहार गर्नेवाला, भविष्यको विषयमा एकदमै धेरै सोचेर व्यवहार गर्नेवाला अथवा भनौँ एक प्रकारले दूरदर्शी प्रकृतिको हुनुहुन्छ तपाईँ भनेर ग्रहले बताएको छ। अत्यन्तै इन्टेलिजेन्ट व्यक्ति हो तपाईँ, जसले शिक्षा जति लिए पनि पढेको भन्दा 3 गुणा बढी चाहिँ विद्वान हुनुहुन्छ तपाईँ भनेर ग्रहले वर्णन गरिदिएको छ। अलिकति टाउकोसँग सम्बन्धित, दाँतसँग सम्बन्धित, आँखा कानसँग सम्बन्धित समस्याले भने कष्ट पुर्याउन सक्छ, दुःख दिन सक्छ भनेर ग्रहले बताएको छ। महालक्ष्मी नामक राजयोग बनेको चिना छन् तपाईँको। शुक्रबारको व्रत महालक्ष्मीको लागि व्रत गर्ने गर्नुहोला। तपाईँको जीवनको 80% समस्याहरू आफै स्वतः रूपमा समाधान भएर जानेछन्। भाग्य उदय भने अलिकति केही ढिलो हुनेवाला छ। हजुरको जिज्ञासा राखिदिनुहोस्। अब
सर मेरो यो वैदेशिक यात्रा अब घर परिवारसँग त्यति राम्रो छैन, यो यसको के होला गुरु?
हजुरको विदेशको घर मिथुन राशि, जसको मालिक गएर अष्टम स्थानमा आएर बसेको छ। व्ययसे रन्ध्रगे जातो मध्यायुष्मान प्रियम्बदः सर्वसद्गुण सम्पन्नो लाभयुक्त सर्वदा भवेत् भनेर ग्रहले वर्णन गरेको छ। भन्नुको अर्थ सामान्यतया लग्नमा राहु बसेका छन्, जसको प्रभावको कारणले गर्दाखेरि केही शिरसँग सम्बन्धित अथवा घाँटीदेखि माथिको भागमा केही सानातिना समस्या वा केटाकेटी अवस्थामा होस् या ठुलो भइकन होस् गहिरो चोटपटक शिरमा लाग्न सक्ने योग पनि तपाईँको निर्माण भएको छ भनेदेखि तपाईँको भाग्यस्थानको सूर्य र कर्मस्थान श्रापित बनेको कारणले गर्दा, नीच भङ्ग नामको दोषले ग्रसित भएको कारणले गर्दा तपाईँले राम्रै गर्नुभयो भने पनि तपाईँ अब्जसे ग्रहले युक्त हुनुहुन्छ। तपाईँले राम्रै गर्नुभयो, राम्रै सोच्नुभयो, राम्रै बोल्नुभयो भने पनि तपाईँले सही अथवा त्यसको चाहिँ नि उत्तम प्रभाव तपाईँले प्राप्त गर्न सक्नुहुन्न अथवा फल प्राप्त, रिजल्ट प्राप्त गर्न सक्नुहुन्न। वैदेशिक क्षेत्रको लागि तपाईँलाई मध्यम शुभ मानिन्छ, त्यति धेरै शुभ छैन, तर त्यसमा पनि अत्यन्तै धेरै बाधा अडचन र अत्यन्तै धेरै समस्याहरू आइपर्ने योग बनिरहेको छ।
हुन्छ गुरु, हुन्छ, हस् गुरु, धन्यवाद।
हस् हस्, लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। पर्वतबाट हुनुहुन्थ्यो, हामीलाई आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ सज्जनवृन्द। यसरी नै यदि तपाईँहरू पनि आफ्नो कुण्डली, आफ्नो भविष्यको विषयमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। फोन नम्बर तल डिस्क्रिप्सनमा हजुरहरूले हेर्न सक्नुहुन्छ र तपाईँहरूको उचित समस्याको समाधान र उचित परामर्श लिएर आफ्नो जीवनको अगाडिका बाटाहरूलाई तपाईँले सहज पक्कै पनि बनाउन सक्नुहुन्छ। हामीसँग अर्को पनि एकजना कलर जोडिसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ।
ए हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
नारायण गुरु,
हजुर
म काभ्रेबाट। मैले मेरो श्रीमानको बारेमा सोध्नु खोजेको होइन।
हजुर,
अनि उहाँको जन्ममिति चाहिँ 2038
2038।
भदौको मसान्तको राति 2 बजे। के हुन्छ गुरु त्यस?
यसको लागि हामीलाई जन्ममिति, जन्म समय र जन्मस्थान पक्का चाहिन्छ। कति गते भनेर भन्नुहुन्छ?
भदौको मसान्तको राति 2 बजे, 2038 5 भदौको मसान्त दिन
समय कति भन्नुभयो?
2 बजे, रातिको 2 बजे।
रातिको।
अनि न्वारनको नाम चाहिँ द्रोण भन्ने छ।
द्रोण, न्वारनको नाम द्रोण भन्नुभयो है।
हजुर हजुर हस्।
अनि उहाँको चाहिँ त्यो स्वास्थ्य स्थिति अलि समस्या देखिया हुनाले समग्रमा भनिदिनु न गुरु।
हुन्छ हुन्छ, एकैछिन पर्खनु होला। हजुरको कुण्डली लिइसकेको छु।
हजुर
कर्कट लग्नको हुनुहुन्छ, मीन राशिको हुनुहुन्छ। उहाँ देवगढको अनि आद्य नाडीको व्यक्ति हुनुहुन्छ। लग्न कर्कट, लग्नेश आएर दशम स्थानमा बसिदिएका छन् अथवा कर्म स्थानमा बसिदिएका छन्। दशम स्थानको चन्द्रमा निचोको भएको कारणले पेटसँग सम्बन्धित होस् या दीर्घ रोगहरूसँग सम्बन्धित समस्याले अलिकति सामान्य दुःख दिने योग त बनेकै थियो। साथमा लग्नमा अङ्गारक नामको दोष बनेको छ। जीवनमा ठुल्ठुला अपरेसनहरू गर्नुपर्ने अवस्था या स्वास्थ्यसँग सम्बन्धित जटिल समस्याहरूले उहाँलाई ग्रसित, हाड जोड्ने अथवा नसाहरूसँग सम्बन्धित समस्याले पनि दुःख दिने योग बनिरहेको छ। यो अङ्गारक दोषको प्रभावका साथसाथमा घरमा पितृदोष बनेको छ अथवा घरका कुल पितृहरू अत्यन्तै रुष्ट भनेर देखाइरहेको छ। घरका कुल पितृहरूको शान्ति गरिदिनुहोला, घरका कुल पितृहरूको लागि विशेष कार्य गरिदिनुहोला। भागवत सप्ताह या अन्य विद्वान गुरुहरूबाट सरसल्लाह लिएर कुलपितृ मनाउने कार्य गरिदिनुहोला। त्यसपछि अङ्गारक नामको अशुभ दोष छ, यो दोषको निवारण गरिदिनुहोला। यति गर्नुभयो भने तपाईँको श्रीमानको स्वास्थ्यमा धेरैभन्दा धेरै सुधार आउँछ। साथमा डाक्टरको पनि उचित सल्लाह लिनुहोला।
गुरु, यो अङ्गारकको बोल्न मिल्छ?
हजुर हजुर,
यो अङ्गारकको दशाको लागि चाहिँ के गर्नु पर्ला?
यो गुरुहरूबाट, विद्वान गुरुहरूबाट विधिवत रूपमा ग्रहको पूजा गरेर र ओम अम अङ्गारकाय नमः यो मन्त्रको नित्य जाप गर्न लगाउनुहोला। साथसाथमा गाईको सेवा, गौ सेवा उहाँको हातबाट आफ्नै हातले गाईलाई चारो दिने, घाँस दिने उहाँले गरिदिने गर्नुभयो भने विशेष गरेर शुक्रबारको दिन अत्यन्तै शुभ भएर जानेछ। र एकपटक यो सम्पूर्ण जान्ने विद्वान गुरुहरूबाट सल्लाह लिएर हजुरले यसको शान्ति गर्नुहोला।
हवस् हवस् गुरु ल।
हस् हस्, धेरै धेरै धन्यवाद। लाइभमा हुनुहुन्थ्यो, काभ्रेबाट हामीलाई कल गर्नुभएको थियो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भगवान्सँग र पशुपतिनाथले उहाँको कल्याण गरून्, उहाँको परिवारहरूको कल्याण गरून्। मैले अघि नै सुरुमै भनेको थिएँ, स्वास्थ्यभन्दा ठुलो धन केही पनि होइन। स्वास्थ्य व्यक्ति यो संसारमा सबैभन्दा धनवान व्यक्ति हो। सम्पत्ति आज छ भरे छैन, तपाईँले कमाउनुहुन्छ के का लागि? न तपाईँ रमाउन सक्नुहुन्छ, न हाँस्न सक्नुहुन्छ, न खुसी हुन सक्नुहुन्छ। डाक्टरले यति लामो लिस्ट लेखेर दिएको छ, अमिलो नखा, गुलियो नखा, पिरो नखा लगायत। तपाईँको स्वास्थ्यमा जटिल समस्या आइदियो भने तपाईँले कमाएको धन पनि केही अर्थको हुँदैन। त्यो भएर स्वास्थ्यको ख्याल गर्नुहोस्, सबै निरोगी रहनुहोस्। आउनुहोस् हामीसँग अर्को पनि कलर आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ, फोन कल ल्याउँ। हेलो हेलो,
हेलो,
हजुर हजुर, नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर गुरुदेव नमस्कार, म चितवनबाट बोल्दैछु।
चितवनबाट। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ आशिष कडेल नाम चाहिँ, अब राशिको नाम चाहिँ हरि छ।
हजुर, हजुरको जन्ममिति भनिदिनुहोस् न।
जन्म मिति मेरो 2056 साल असारको 1 गते, 3 महिना 1 गते।
3 महिना 1 गते, जन्मिएको समय
जन्मेको समय बिहान 1:15मा।
बिहानको 1 बजेर 15 मिनट जाँदाखेरि भन्नुभयो। जन्मेको चितवनमै हो हजुर?
हजुर हजुर, चितवन।
चितवनबाट 2056 3 महिना 1 गते बिहानको राति 1 बजेर 15 मिनट जाँदा जन्मिनु भएको छ।
हजुर,
न्वारनको नाम के भन्नुभयो हजुरले?
हरि, न्वारनको नाम चाहिँ मेरो हरि भन्नु।
हरि। ठिक छ।
अब
हजुर हजुर, मिन लग्न, हजुर हजुर भन्नुहोस् त।
के छ मेरो, हजुर हजुर, अब मेरो के छ अहिलेको सिचुएसन कन्डिसनमा होइन, चाहिँ अब अहिले चाहिँ कामहरू सम्पन्न, पढाइदेखि लिएर सबै कुरा चाहिँ।
हजुर ठिक छ। हजुर मिन लग्नको हुनुहुन्छ, ध्यान दिएर सुनिदिनु होला। मिन लग्नको हुनुहुन्छ, लग्नेश द्वितीय स्थानमा गएर बसेका छन्, जसको कारणले धनेशे धनगे विज्ञो लाभ सौख्यान वितोनिसम सुशीलो धर्मविन्वानी बहुभार्यो गुणर्युत भनेर ग्रहले वर्णन गरेको छ। सर्वप्रथम त तपाईँ माङ्गलिक हुनुहुन्छ, सप्तम माङ्गलिक। जीवनमा एक दुईवटा कुरा गुरु मन्त्रको रूपमा स्वीकार गरिदिनु होला।
पहिलो नम्बरमा पार्टनरसिपमा कहिल्यै पनि जीवनमा काम गर्दै नगर्नुहोस्, हात हाल्दै नहाल्नुहोस्। दोस्रो कुरो, विवाह गर्ने कुरामा एकदमै धेरै विचार पुर्याएर विवाह गर्नुहोला। इन्टरकास्ट म्यारेजका साथसाथमा तपाईँको बहुविवाहको योग कुण्डलीमा बनेको छ, त्यसको लागि गुरुहरूबाट माङ्गलिक दोषको शान्ति गर्नुहोला। साथसाथमा पञ्चम स्थानमा राहु र शुक्रको युतिले अमात्य नाम गरेको एउटा अत्यन्तै अशुभ दोष बनेको छ, जसको प्रभावले पछि गएर सन्तान पक्षमा हानि गर्न सक्छ। सन्तानको स्वास्थ्य, सन्तान जन्मिने कुरामा वा जन्मिसकेपछि कुनै पनि कारणले सन्तानलाई असर गर्ने योग बनेको छ भनेदेखि बुध केन्द्रमा स्वगृही बनेर भद्र नाम गरेको एउटा पञ्चमहापुरुष राजयोग निर्माण गरिदिएको छ। यदि बुधबारको व्रत बस्ने गर्नुभयो भने जीवनको 80% समस्या आफै स्वत रूपमा समाधान भएर जान्छन्। जीवनमा उच्च उन्नति प्रगति गर्ने योग छ। परिवारमा एकमात्र तपाईँले परिवारको हेरचाह गर्नुपर्ने पछि गएर अथवा परिवारको एउटा चाहिँ रक्षक भएर बस्नुपर्ने योग बनेको छ भने देश विदेशको योग पनि अत्यन्तै शुभ रहेको छ। पराक्रम गर्ने कुरामा, काम गर्ने कुरामा अलिकति केही कार्यमा बाधा चाहिँ पक्कै पनि आउँछन्। गरेका कामहरू सोचे जस्तो सहज ढङ्गले पक्कै पनि हुँदैनन् भने घरमा अलिकति अशान्ति जस्तो अवस्थाहरू निर्माण हुन सक्छ भनेर ग्रहले बताएको छ। एकदमै सार्प हुनुहुन्छ, दीर्घकालीन सोचेर काम गर्नेवाला मीन लग्नको व्यक्ति, लग्नेश धन स्थानमा भएको, विशेष गरेर को व्यक्तिसँग कसरी व्यवहार गर्ने वा कसरी बोल्ने वा कसरी चाहिँ नि सम्बन्ध राख्ने भन्ने कुरामा अत्यन्तै निपुण हुनुहुन्छ। तर सबै कुरामा निपुण भएर पनि केही नभए जस्तो अवस्था निर्माण गरिदिने योग बनेको छ। यदि वैदेशिक क्षेत्रतिर जान चाहनुहुन्छ भने तपाईँलाई विदेशभन्दा पनि स्वदेशै राम्रो छ। विशेष गरेर कन्स्ट्रक्सन लाइन, घर गढेरी, जग्गा जमिनसँग सम्बन्धित कारोबारमा तपाईँलाई स्वदेशमा रहेर गर्नुभयो भने राम्रो छ। तर मङ्गलको दोष, अमात्य दोषको शान्ति गरिदिनु भयो भने अझ उत्तम भएर जानेछ अथवा 100% तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। अरू केही जिज्ञासा छ भने राखिदिनु होला।
पितृदोष।
अनि पितृदोषहरू त्यस्तो के छ र गुरुदेव?
पितृदोष सामान्यतया पितृ त्यति सन्तुष्ट चाहिँ देखाउँदैन, तर पनि त्यति ठुलो पितृदोष चाहिँ हजुरको चिनामा भन्दैन।
भनेपछि अब मेरो चाहिँ कन्स्ट्रक्सन फिल्डमै अथवा चाहिँ अब वैदेशिक भन्दा नेपालमा चाहिँ केही चाहिँ राम्रो छ
हो, नेपालमै पिता पुत्र योग बनेको अवस्था छ। चन्द्रमा र बुधको युति, बुध मिथुन राशिको चतुर्थ स्थानमा विशेष गरेर अत्यन्त शुभ योग बनेको छ अथवा जीवनमा उच्च उन्नति प्रगति गर्ने योग बनेको छ। धन सम्पत्ति लगायतका कुरामा आमाको नामबाट कुनै पनि व्यापार बिजनेस गर्दा हजुरलाई अत्यन्तै शुभ भएर जानेछ। तर आमाको स्वास्थ्यमा भने अलिकति नसा टाउकोसँग सम्बन्धित समस्याले आमालाई दुःख देला, जोइन्ट पेनहरूको समस्याले आमालाई दुःख देला, आमासँग सम्बन्धित केही घाटा वा हानि बेहोर्नु पर्ने अवस्था भने आउने योग बनिरहेको छ। सामान्यतया अहिलेको अवस्थामा तपाईँ कति 24 वर्षको हुनुभयो?
हजुर।
24 वर्षको हुनुभएको छ। अहिले सिद्धाको दशा चलिरहेको छ। 27 वर्षको उमेरसम्ममा विवाहको लागि पनि अत्यन्तै शुभ योग बनेको छ। विवाह गर्दा 27 वर्षसम्ममा गरिसक्नुपर्ने हुन्छ, अत्यन्तै शुभ छ। त्यहाँबाट उता सङ्कटाको दशा 36 वर्षसम्म विवाहको लगन छैन। आफू जन्मिएको ठाउँबाट दक्षिण वा पश्चिम दिशाको केटीसँग विवाह गर्दा अत्यन्तै उत्तम हुन्छ भनेर ग्रहले बताएको छ। समग्रमा तपाईँको चिना अत्यन्तै शुभ मान्न सकिन्छ सर।
ए हस् हस् हस्, धन्यवाद गुरुदेव।
हस् हस्, धन्यवाद। चितवनबाट हुनुहुन्थ्यो, हामीलाई समय दिएर गइसक्नु भएको छ। उहाँको विशेष जिज्ञासाको हामीले समाधान दिइसकेका छौँ। हजुरहरू पनि यस्तै आफ्ना जिज्ञासा, आफ्ना मनमा खड्किएका तडपिएका प्रश्नहरू र भविष्यमा के गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने, सही बाटो भेट्टाउनु भएको छैन, गन्तव्य भेट्टाउनु भएको छैन भने पक्कै पनि तपाईँलाई केही न केही सकारात्मक ऊर्जा र बाटो भेटी यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। हामी पनि डाक्टरै हौँ, डाक्टरकै काम गर्छौँ। सामान्यतया डाक्टरले तपाईँको शरीरको रोग पत्ता लगाएर तपाईँलाई भनिदिनुहुन्छ, तर हामी भने तपाईँको आत्माको रोग र भाग्यको रोग पत्ता लगाएर तपाईँलाई समाधान दिन्छौँ। त्यही समाधान लिने र दिने क्रममा हामीसँग अर्का पनि एकजना कलर मित्र जोडिसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हेलो
हजुर हजुर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुरु नमस्कार, म हेटौँडाबाट बसन्त दाहाल बोलेको।
हेटौँडाबाट। के दाहाल भन्नुभयो?
बसन्त दाहाल।
हजुर, हजुरको जन्ममिति भनिदिनुहोस् न।
गुरु मेरो श्रीमतीको हेर्न खोजेको मैले।
हजुर,
2045
2045
पुसको 21 गते
पुसको 21 गते कति बजे?
बिहानको 6 बजेर 10-12 मिनटमा गुरु।
बिहानको कति बजेर?
6 बजेर 12 मिनटमा ललितपुरको जन्म।
6 बजेर 12 मिनटमा ललितपुरको भन्नुभयो।
हजुर हजुर गुरु।
हस् हस्, धेरै धेरै धन्यवाद। बुधबारको दिन जन्म भएको छ उहाँको। उहाँको न्वारनको नाम के छ हजुर?
नारायणको नाम नानी देवी हजुर।
के भन्नुभयो?
नानी देवी।
नबाट आयो।
हजुर, नानी देवी राख्नु भएको छ क्यार हो न।
वृश्चिक राशिको हुनुहुन्छ होइन?
हजुर हो गुरु।
हो। अनुराधा नक्षत्रमा जन्म लिनुभएको छ, मध्य नाडीको हुनुहुन्छ, देवगढको हुनुहुन्छ, सर्पवर्ग, लग्न धनु, वृश्चिक राशिको हुनुहुन्छ। व्यय अत्यन्तै नासित बनेका कारणले गर्दाखेरि विशेष गरेर उहाँको स्वास्थ्यसँग सम्बन्धित समस्याले भने अलिकति रोगग्रस्त योग बनेको कारणले अलिकति दुःख दिने योग बनेको छ। के छ उहाँको विषयमा हजुरलाई जान्न मन लागेको कुरा?
विशेष चाहिँ गुरु अब यो के अरे जागिर खान खोजिरहेको नामहरू कतै पनि निक्लिरहेको छैन।
हजुर,
सरकारी जागिर अब यो टिचर शिक्षा पेसामा अथवा अरूमा पनि दुई तिनचोटि ट्राई गरेँ, अनि अब के चाहिँ केमा ट्राई गर्दा चाहिँ अलिकति ठिक छ, केले रोकिरहेछ, अथवा अब विदेश वैदेशिक पनि जाने जस्तो कुरो नि हुन्छ, अनि फेरि विदेश जान पनि ठिक छ कि के छ होला, त्यही एकचोटि यसो बुझ्नलाई खोजे गुरु।
हस् हुन्छ। सर्वप्रथम त जिज्ञासाको लागि धन्यवाद। हजुरको श्रीमतीको चाहिँ नि पराक्रम भावमा राहु र विशेष वाणी भावको बुध, उहाँ वकिल, शिक्षक, शिक्षिका अथवा अन्य शिक्षासँग सम्बन्धित पेसामा उहाँलाई राम्रो छ। तर लग्नमा सूर्य आएर बसेका छन् जो शनिसँग दूषित भएर विलम्ब योग बनेर बसिदिएको छ, जसको प्रभावको कारणले गर्दा कार्यमा अत्यन्तै बाधा उत्पन्न हुने योग बनेको छ। विशेष गरेर सरकारी क्षेत्रका कामहरू होस् या अन्य विशेष गरेर शिक्षा क्षेत्रकै काम होस्, त्यसै पनि काममा अत्यन्तै ढिलो, पटक पटक कोसिस गर्दाखेरि पनि त्यो कोसिस असफल हुने योग बनिरहेको कारणले गर्दाखेरि विशेष गरेर सोमबारका दिन अथवा प्रत्येक दिन बिहान उठेर भगवान शङ्करजीलाई गाईको दुध शङ्खबाट, अझ भेटिन्छ भने दाहिने शङ्खबाट नभए पनि सामान्य शङ्खबाट गाईको दुधले भगवान शिवजीलाई अभिषेक गरिदिनु भयो र शनिबारका दिन जनावर, पशु प्राणी, गाईलाई र विशेष गरेर कुकुरलाई, कालो कुकुरलाई, कागलाई भोजन गराइदिनु भयो भनेदेखि तपाईँका चाहिँ नि समस्याहरू समाधान भएर जानेछन् र साथमा जागिर नोकरीको पनि योग बन्छ। तर स्वदेश र विदेशको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि स्वदेशका घरका मालिक छैठौँ स्थानमा आएर बसिदिएका छन्, जसको कारणले गर्दाखेरि स्वदेशभन्दा पनि उहाँको लागि अत्यन्तै उत्तम भने वैदेशिक क्षेत्र नै भन्छ। किनभने शुक्र र चन्द्रको युति लटरी योग बनेर बसिदिएको छ अथवा ठुल्ठुलो चिट्ठा अथवा वैदेशिक क्षेत्रबाट अत्यन्तै उन्नति प्रगति गर्ने वैदेशिक क्षेत्रमा योग बनिरहेको छ। स्वदेशमा पनि पटक्कै नराम्रो चाहिँ होइन, तर बेस्ट र बेटर हेर्नुपर्दा, राम्रो र धेरै राम्रो हेर्नुपर्दा धेरै राम्रो चाहिँ स्वदेशभन्दा पनि वैदेशिक क्षेत्रमा रहेर कार्य गर्ने हो भने अत्यन्तै शुभ मानिएको छ। र यदि नेपालमै जागिर खाने, कहिलेसम्म जागिर हुन्छ, नेपालमै गर्छु अथवा नेपालमै जागिर खान्छु भन्ने हजुरको इच्छा छ भनेदेखि अथवा जिज्ञासा छ भनेदेखि अहिले उहाँ 35 वर्षको हुनुभएको छ। 36 वर्षको उमेरसम्म खासै राम्रो शुभ देखिँदैन, खाए तापनि त्यो दिगो हुँदैन, बीचबीचमा छोड्नुपर्ने अवस्थाहरू आइदिन्छ अथवा सानातिना ठाउँमा अल्झिएर बस्नुपर्ने अवस्था आइदिन्छ। यदि 36 वर्ष पुगिसके पछाडि 36 वर्षबाट उता लागिसकेपछि सरकारी नोकरी अथवा देश विदेश अथवा गरेका कार्यहरूमा सफलता अत्यन्तै शुभ बनेको छ। यदि उहाँ चिन्तित भएर घरमा बसिरहनु भएको छ वा उहाँले गरेका कामहरू सफल भएका छैनन् भने 36 वर्षसम्म मात्रै हो,
हजुर गुरु, भने 36 वर्ष कटेपछि चाहिँ यहीँ पनि शिक्षक पेसातिर ट्राई गऱ्यो भने हुन्छ गुरु?
अत्यन्तै शुभ हुन्छ। मैले बताएका विधिहरू पनि प्रयोग गर्नुहोला र उहाँलाई विशेष गरेर पेटको अनि आँखा टाउको अलिक बढी ख्याल राख्नु भन्नुहोला।
हजुर, आँखाको त अलिक समस्या नै छ, चस्मा लगाइरहेछ गुरु।
हजुर
हजुरले भने सबै मिलिरहेछ गुरु।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद, सेवा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, एकदम खुसी लाग्यो। हजुर।
हामीसँग हुनुहुन्थ्यो टाढाबाट धेरै चाहिँ नि माया र साथमा, मायाका साथमा हामीलाई जोडिएर साथ दिइरहनु भएको छ, विशेष चाहिँ नि सहयोग गरिरहनु भएको छ। हामीसँग अर्को पनि एकजना कलर आइसक्नु भएको छ, एकैछिनमा उहाँलाई हामी लिने नै छौँ। विशेष गरेर सामान्यतया तपाईँहरूको ग्रह गोचर कुण्डली र तपाईँहरूको समस्याको समाधानको लागि हामी यहाँ उपस्थित भएका छौँ। फेरि पनि त्यो समाधान लिनको लागि हामीसँग जो जोडिनु भएको छ उहाँलाई हामी लिँदैछौँ। हेलो,
हजुर हजुर गुरु नमस्कार।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट विक्रम गौतम बोलेको छु हजुर।
खोटाङबाट बोल्दै हुनुहुन्छ, बन्धु हुनुहुँदो रहेछ। हजुर, जन्ममिति भन्नुहोस् हजुर।
मेरो 2052 साल
52 साल
पुस 23 गते गुरु,
पुसको 23 गते कति बजे जन्मनुभयो?
8:10 गुरु,
बिहान कि बेलुका?
बिहान।
8:10 बिहान जन्मिनु भएको छ। खोटाङमै जन्मिनु भयो हो?
होइन गुरु, महोत्तरी बर्दिवासमा।
महोत्तरी।
आइतबारको दिन जन्मनु भएको छ तपाईँ।
हजुर हजुर
आइतबारको दिन कृष्ण पक्षको द्वितीय तिथिमा जन्मनु भएको छ। तिष्य नक्षत्रको प्रथम चरण हुबाट न्वारनको नाम आउँछ।
हजुर गुरु, हो बडो हो
मेष योनि मध्यनाडी देवगणको हुनुहुन्छ र विशेष गरेर मकर लग्नको हुनुहुन्छ। लग्नेश धनस्थानमा आएर बसिदिएका छन्। तपाईँको धर्मस्थानको राहु कन्या राशिसँगको तपाईँलाई अध्यात्म, ज्योतिष, तन्त्र मन्त्र या आध्यात्मिक क्षेत्रतिर रुचि भएन?
गुरु छु। अब देवीकै बास छ जिउमा।
हजुर
हजुर, रुचि त्यसैमा छ, देवीको बास छ। अलिकता यो तान्त्रिक सम्बन्धी काम पनि गर्छु।
हजुर, यहाँ पूर्ण रूपमा देखाइरहेको छ। तपाईँ पक्कै पनि कुनै न कुनै अध्यात्मसँग जोडिएको व्यक्ति हो। कन्या राशिको राहु अत्यन्तै उच्चको अथवा पावरफुल बनेर बसेका छन् धर्मस्थानमा। धर्मस्थानको राहुले कि तपाईँलाई शरीरमा कुलपितृको बास कि दैविक शक्ति कुनै न कुनै सुप्रिम पावरसँग कनेक्टेड र अरूको भविष्य हेर्नुपर्ने व्यक्ति भन्छ।
हजुर गुरु, म त्यो काम त गर्छु होइन।
हजुर, अब हजुर
अब अलिकता यो घर परिवार बारे कस्तो छ गुरु?
माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक भए तापनि माङ्गलिक दोष भङ्ग भएर धनाढ्य योग र रुचक नाम गरेको पञ्चमहापुरुष योग बनेको छ। गृहस्थ जीवन चाहिँ सुखद छैन हजुरलाई।
ए अनि यो विदेश।
र लग्नेश धनस्थानमा आएर बसेका छन्, जसको प्रभावले तपाईँले सबैको लागि गर्नुपर्छ र परिवारको लागि गर्दा गर्दै आफ्नो लागि गर्ने समय तपाईँले आजसम्म छुट्याउन सक्नु भएन।
हजुर
तर पनि सबैको नजरमा तपाईँ नै आँखाको तारो बन्नुपर्छ हो
हजुर गुरु, हजुर हजुर।
तपाईँको।
यो विदेशी योग कस्तो छ गुरु?
हजुर भन्नुहोस्, सोध्नुहोस्। वैदेशिक योग अत्यन्तै शुभ छ, तर अलिकति केही बाधा अडचन आउने योग बनिरहेको छ। बिहान बिहान उठेर सूर्यलाई जल चढाउनुहोला र पितृसँग अलिक बल माग्ने गर्नुहोला र आइतबारको दिन विशेष पितृलाई धूपद्वार गरेर पितृलाई बल माग्ने गर्नुहोला। साथमा तपाईँले कमसेकम पनि 3वटा मङ्गलबार हनुमान चालिसाको तपाईँको चाहिँ 21 पटक 21 21 पटक गरेर 3वटा मङ्गलबार हनुमान चालिसाको पाठ गरेर सर्स्यौँ र घिउको हवनद्वारा सङ्कटमोचन हनुमानाष्टकद्वारा सर्स्यौँ र घिउको हवन गरेर तेस्रो मङ्गलबारको दिन विशेष व्रत उद्यापन गरिदिनु भयो भने तपाईँको हरेक कार्यहरूमा बाधा भएर जानेछन् भने तपाईँको केही विद्याहरूमा पनि बाधा अडचन अथवा रोकछेक देखिन्छ, ती सबै कुरा खुलेर जाने योग बनेको छ।
हजुर हजुर, मङ्गलबारको तिनवटा मङ्गलबार गुरु, तिनवटा मङ्गलबार र हजुर
हजुर हजुर, र सकेसम्म जीवनभरि मङ्गलबारको व्रत बस्नु उत्तम हुन्छ।
मङ्गलबारको व्रत बस्नु पर्यो।
हजुर,
हजुर, अनि भनेपछि हनुमान चालिसा पाठ गर्नु पर्यो।
हनुमान चालिसा, हनुमान कवच, सङ्कटमोचन हनुमानाष्टक, बजरङ्ग बाण इत्यादि पाठ गर्नुहोला।
अनि गुरु अहिले ग्रहहरू कस्तो छ, के छ, राम्रो छ छैन?
अहिलेको अवस्थामा 28 वर्षको हुनुहुन्छ, सङ्कटाको दशा चलिरहेको छ। सङ्कटाको दशा मकर लग्नको व्यक्ति हुनुहुन्छ तपाईँ।
हजुर।
लग्नेश धनस्थानमा गएर बसेको कारणले गर्दाखेरि लग्नेशी धनगे विज्ञो लाभ सौख्यान वितोनिसम सुशीलो धर्मविन्वानी बहुभार्यो गुणैर्युत भनेर बताएको छ। विद्वान पनि हुनुहुन्छ, सुखले निरन्तरयुक्त, साना साना कुराहरूमा एकदम छिटो तपाईँको मनमा बिजिहाल्छ वा अत्यन्त कोमल हृदयको हुनुहुन्छ। झनक्क रिस उठिहाले तापनि क्षणभरमा तपाईँको रिस शान्त हुन्छ। तर रिस उठेको बेलामा अलिकति बोल्ने कुरामा भने कन्ट्रोल गर्नुपर्छ, जसले तपाईँलाई पछि पछुतो बनाउँछ अथवा वचन दिने बानीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, बोल्ने कुरालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। शुभ भएर जानेछ, अत्यन्तै राम्रो छ। अहिलेको अवस्थामा सङ्कटाको दशा, सङ्कटाको शान्ति पनि गर्दै गर्नुहोला।
ए हस् गुरु, अनि कुन दिशा शुभ छ मलाई गुरु?
हुन्छ, विशेष गरेर तपाईँको लागि अत्यन्तै शुभ दिशा विदेश जान चाहनुहुन्छ भने पूर्व दिशा अत्यन्तै शुभ छ भने उत्तर दिशा पनि अत्यन्तै शुभ छ।
हस् गुरु, हस्, धन्यवाद गुरु।
हस्, हजुरलाई कस्तो लाग्यो, कतिको मिल्यो?
होइन, मिल्यो गुरु, मिल्यो, हजुरले भन्नुभएको कुरो मिल्यो।
हजुर
अब मेरोमा अहिले अब तान्त्रिकै काम गरेको पनि हो गुरु। हजुर, अब अहिले चाहिँ विदेश जाने मनसाय बनाएर हजुरलाई एकचोटि के कसो छ भनेर विचार गरेँ।
हजुर, हस्, हजुरको विदेशको कार्य सफल होस्, हजुरको कार्यको सफलताको कामना भगवान्सँग गर्दै हजुरबाट बिदा हुन्छु। नमस्कार।
हस्, नमस्कार।
नमस्कार। हामीसँग जोडिनु भएको थियो। हामीले यसरी नै तपाईँहरूको फ्युचर प्रेडिक्टका साथसाथमा कुण्डली एउटा सामान्य विषय होइन, not a joke, यो ज्योतिषको एउटा अत्यन्त सुन्दर पाटो हो। यसले मान्छेको भविष्य देख्छ र सहज रूपमा तपाईँलाई बताइदिन्छ कि तपाईँको भविष्य के हो भन्ने कुरा। र अब हामीसँग अन्तिम कलर अथवा अन्तिम हाम्रा मित्र उपस्थित भइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो हेलो, हजुर हजुर, नमस्कार।
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङदेखि विनोद केसी।
दाङदेखि विनोद केसी भन्नुभयो।
हजुर,
जन्ममिति भनिदिनुहोस् त।
2054 साल,
2000 कति?
54 साल
2054 साल
11 महिना 21 गते,
11 महिना 21 गते। कति बजे जन्मनुभयो?
रातको 10:45,
रातको 10 बजेर 45 मिनटमा जन्मिनु भएको छ। जन्मिएको जिल्ला?
दाङ।
हजुरको जन्म बिहिबारको दिन भएको छ।
हजुर गुरु।
शुक्ल पक्षको अष्टमी तिथिमा जन्मिनु भएको छ। रोहिणी नक्षत्रको चतुर्थ पाउ भेट्टाउनु भएको छ। बुबाट न्वारनको नाम आउँछ।
हजुर।
अन्त्यनाडी मनुष्यगणको हुनुहुन्छ, तुला लग्नको हुनुहुन्छ। हजुरको जिज्ञासा राखिदिनु होला।
जिज्ञासा ग्रह दशाहरू के कस्तो छ, वैदिक यात्राहरू?
सामान्यतया तपाईँ गुरु चाण्डाल नामक दोषले ग्रसित र घरमा पितृदोषले ग्रसित चिना लिएर जन्मनु भएको छ अथवा गुरु चाण्डाल नामक दोष जसको प्रभावले तपाईँलाई केटाकेटीमा होस् या बाल्यकालमा होस् पढाइसँग सम्बन्धित ठुला ठुला उतार चढावहरू आइदिने, बाधा अडचन, साथसाथमा चाहिँ नि हड्डीहरूसँग सम्बन्धित केही जटिल समस्या वा हात खुट्टाहरू भाँचिने केटाकेटीमा होस् या ठुलो भइकन होस् यस्ता समस्याले ग्रसित बनाउने योग बनेको छ भने तपाईँको पाचन प्रणाली अथवा तपाईँको अग्नि तत्त्वसँग सम्बन्धित शरीरमा केही समस्याहरूले दुःख दिने योग बनिरहेको छ। केमद्रुम नाम गरेको अलिकति अशुभ दोष बनेको छ भनेदेखि मालव्य नाम गरेको पञ्चमहापुरुष योग बनेको छ। शुक्रबारको व्रत बस्नुहोला। जीवनको 80% समस्या सहज भएर जानेछ। शुक्र र देवीको लागि उपासना गर्ने गर्नुभयो भने अत्यन्तै अत्यन्तै शुभ हुनेछ। जीवनमा उच्च धन सम्पत्ति कमाउने योग बनेको छ भने वैदेशिक क्षेत्रभन्दा पनि स्वदेशको क्षेत्रमा रहेर कस्मेटिक्स, होटल लाइनसँग सम्बन्धित काम, पानीको व्यापार इत्यादि गर्नुभयो भने अत्यन्तै शुभ हुनेछ। र सन्तान पक्षमा भने पछि गएर समस्या उत्पन्न हुन सक्छ। कुनै कुनै सन्तान मिसक्यारेज हुने, बिग्रिने वा आफैले फ्याल्नुपर्ने अवस्था आउने या भनौँ जन्मिएका सन्तानमा केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरूले तपाईँलाई ग्रसित बनाउन सक्छ भने मनको कोमल हुनुहुन्छ, मनको सफा हुनुहुन्छ, सबैलाई सहयोगी भावनाले युक्त हुनुहुन्छ, तर पनि कार्यहरूमा भने अत्यन्तै रुकावट, बाधा र अडचनहरू देख्न सकिन्छ। अहिलेको अवस्थामा तपाईँको चिनामा भद्रिकाको दशा चलिरहेको छ। वैदेशिक योगहरू बनिरहेका छन्। विदेश जाँदाखेरि 27 वर्षको उमेरसम्ममा विदेश जाने योग छ। अरू के छ जिज्ञासा?
अरू छैन गुरु।
हस्, कस्तो लाग्यो? हस्, हामीबाट गइसक्नु भएको छ। हजुरहरूलाई पनि कार्यक्रम कस्तो लागिरहेको छ कृपया भन्न, हामीलाई हजुरहरूको सल्लाह सुझाव दिनको लागि नबिर्सनुहोला। बस्न त अलिक लामै समय रहर थियो, तर समयको पाबन्दीको कारणले गर्दा तपाईँहरूसँग मैले छुटिने बेला आइसकेको छ। भाग्यले जे भने तापनि, कुण्डलीले जे भने तापनि कर्म गर्न नछोड्नुहोस्। कर्म मात्र एउटा त्यस्तो चिज हो जसले कपालबाट पनि तेल निकाल्न सक्छ। संसारमा कर्मशील व्यक्तिहरू सबैभन्दा महान बनेका छन्। संसारमा कर्मशील व्यक्तिहरू सबैभन्दा सुखी बनेका छन्। त्यसैले जो कर्मशील छ त्यसले संसारका हरेक उपलब्धिहरूलाई हासिल गर्न सक्छ, प्राप्त गर्न सक्छ। यही मूल मन्त्रका साथमा हजुरहरूबाट बिदा हुने अनुमति चाहन्छु। म गुरु पुष्कर खतिवडा भोलि फेरि यसै समयमा हजुरहरू माझमा उपस्थित हुने नै छु। फोन गर्न नबिर्सनुहोला, हामीलाई हेर्न नबिर्सनुहोला, हेर्दै गर्नुहोला र यस टेलिभिजनलाई पनि हेर्दै गर्नुहोला। बिदा हुने अनुमति चाहन्छु। शुभ समय, राधे राधे, नमस्कार।